www.majjakotv.com रमाइलो छ।
मलाई थाहा थियो कि तपाईँले सोध्नुहुन्छ भनेर यस्तो खाले कुरा होइन, खासै हुँदैन,
राति 3 बजे जाडोमा स्विमिङ पुलमा डुबाएर खिचिरहेका छौँ, आइ आथो केही भनेको छैन।
चाहिँ इन्डस्ट्रीले एउटा चाहिँ ह्यान्डसम एक्टर पाएछ क्या, हिरो होइन क्या, एक्टर पाएछ। मलाई चाहिँ सोध्दैन केमा मजा आएन
तिमीले थाहा पायो कति नेपाली बोल्छ भनेर।
फेक रहेछ सबै।
त्यो देखाउनै सकेको छैन क्या अहिलेसम्म। उहाँहरूले त्यत्रो भन्दाखेरि नि त्यो फुटेर निस्केकै छैन क्या।
यहाँहरूलाई मजाको टिभीमा स्वागत छ।
ल, मजाको धन्यवाद नि त।
धन्यवाद।
धन्यवाद भाइ।
दिपेन दाईबाट म मजाको प्रश्न सुरु गर्छु होइन। चपली हाइट 2 छायाङ्कन पनि सकेको छ, सम्पादनको टेबलमा छ, हाइट कहाँ पुगेको छ अहिले?
हाइट त अब चपली हाइट भनेपछि पहिल्यै हाइट छ होइन, अब तैपनि निर्देशकको रूपले मैले त्यो हाइटलाई अझै बढाउने काम गर्ने पर्ने जुन एउटा अभिभार छ त्यो चाहिँ मैले सक्दो गरिरहेको छु। दर्शकहरूले फिल्म हेर्दाखेरि पहिलाको भन्दा धेरै राम्रो भएछ सबै कुराले, टेक्निकल्लीदेखि लिएर कलाकारहरूको कुरा गर्ने एकदमै कलाकारहरूबाट पनि एकदमै सन्तुष्ट छु। र अब प्रड्युसरको साइडबाट जुन हुनुपर्ने लोकेसनको कुराहरू थियो, डिमान्ड, त्यो एकदमै फिल्ममा चाहिँ नौलो एकदमै युज नभएको र एकदमै जे स्क्रिप्टले मागेको त्यो एकदम कन्जुस नगरिकन पाइएको छ। अब त्यो त ट्रेलर र गीतमा पनि देखिन्छ रिलिज भएपछि। त्यसले गर्दाखेरि अब राम्रै हाइट हुन्छ होला, राम्रै सबै दर्शकहरूले पनि सबैले ए राम्रो बनाएछ है भन्नुहुन्छ होला।
म चाहिँ तपाईँको परिचयबाटै सुरु गर्छु होइन, किनभने चपली हाइट 2बाट तपाईँको इन्ट्रोड्युसिङ हुँदैछ। सुरुमा तपाईँको परिचय, त्यसपछि म प्रश्न गर्छु।
भइहाल्छ नि। मेरो नाम चाहिँ आयुष्मान देशराज श्रेष्ठ जोशी, अनि चपली हाइट 2 चाहिँ मेरो डेब्यू मुभी हो। अनि योभन्दा अगाडि पनि मैले धेरै नै इन्ट्रेस्ट राखेको नै हो। मैले पहिला थिएटर गर्थेँ स्कुलमा हुँदाखेरि, अब त्यो एकाडेमिकली त नभनौँ होइन, तर हाम्रो एक्स्ट्रा करिकुलरमा मैले जहिले पनि थिएटर गरेर आएको थियो, अनि त्यसमा इन्ट्रेस्ट जहिले पनि थियो। अनि मलाई अर्जुन दाई र दिपेन्द्र दाईले अनि मलाई बोलाएर अनि यो गर्नुहुन्छ भनेर भन्ने बेलामा मलाई इन्ट्रेस्ट एकदमै राम्रो लाग्यो, किनकि चाहिँ इन्ट्रेस्ट एकदमै जाग्यो, किनकि त्यो स्क्रिप्ट पढेँ कि मैले, स्क्रिप्टमा क्यारेक्टर कस्तो छ यताउता सबै पढेर अनि मैले गरेको। म आफै भन्दाखेरि चाहिँ मैले 2-3 वर्षसम्म मैले मोडलिङ गरिसकेँ। अनि अब हबिजहरूमा त के जाने होइन, मैले युट्युबमा मेरो पनि आफ्नो एउटा च्यानल छ, त्यो कारणले मैले तपाईँहरूको पनि मैले धेरै हेरिसकेँ क्या। त्यही नै हो।
मजाको फलोवर्स हुनुभएको छ, कस्तो लाग्छ?
अब ओभरवेल्मिङ छ हेर्नुहोस्, साँच्चीकै भन्दाखेरि। अब त्यो एकजना मान्छेलाई कसैले माया दिँदाखेरि नि, नचिनेको मान्छेले झन् माया दिने बेलामा चाहिँ अलिकति कस्तो हुने रहेछ कि। त्यो अहिले पनि मलाई त्यो बानी भनौँ है, त्यो मलाई सेटल भएको छैन, अनि मलाई कहिले पनि हुँदैन होला क्या। तर एभ्री डेको लागि मलाई जो जसले मलाई माया गरेर राख्नु भएको छ, जो जसले मलाई कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि दिनुभएको छ, त्यसको लागि पनि म एकदमै खुसी नै छु क्या, म खास भन्नुपर्ने बेला।
दिपेन्द्र दाई, चपली हाइट बनाउनु भयो, यति माथि हाइट भयो फिल्मको, तपाईँको पनि नायिकाको त कुरै छोडौँ होइन। अहिलेको चपली हाइट 2को हाइप चाहिँ कहाँसम्म पुगे जस्तो लाग्छ तपाईँलाई? अलि अलि नजिक आउने हो कि दाइ?
अब हाइपको कुरा गर्दाखेरि चाहिँ होइन, अब मैले अब त्यो चाहिँ अब त्यो तपाईँहरूलाई पनि थाहा होला सायद, किनकि मैले सुटिङ गर्नुभन्दा अगाडि नै सम्पूर्ण मुभी को राइट्सहरू मैले बेचिसकेको छु। यसकै के बुझिन्छ भने चपली हाइटको हाइट कति छ भन्ने कुरा त्यतिकै बुझिन्छ, किनकि बाई the way मसँग चपली हाइटको कुनै राइट्स छैन अहिले, किनकि मैले काठमाडौँ, काठमाडौँ बाहिर र ओभरसिज सबै बेचिसकेको छु होइन। त्यो कारणले गर्दा हाइट चाहिँ कति छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, त्यो तस्बिर आफै बोल्छ। अब तर अब अहिलेको हाइपको कुरा छ, अब तपाईँको हामीले त्यो भनौँ न आजभन्दा 4 वर्ष अगाडि चपली हाइट बनाउँदाखेरि त्यो डिफ्रेन्ट अब सिचुएसन थियो, त्यो बेलाको सिचुएसन छुट्टै थियो, त्यो बेलाको भनौँ न त्यो बेलाको टेक्निकल्ली पनि हामीले त्यो बेलामा कतिपय कुराहरू हामीले भनौँ न साउन्ड नभएको हुनसक्छ, टेक्निकल्ली पनि अलिकति भयो, त्यो बेलामा हामीले पोर भएको हुनसक्छ। तर अहिलेको हिसाबमा चाहिँ हामीले नेपालमा उपलब्ध हुने होइन, हरेक नेपालमा उपलब्ध हुने बेस्ट टेक्नोलोजी युज गरेर हामीले यो फिल्म गरेका छौँ र स्क्रिप्ट त अभियसली धेरै राम्रो छ र फिल्म पनि राम्रो बनेको छ। र अब हामी अब लगभग अब 8-10 दिनपछि हामी लगभग प्रमोसनमा हिँड्छौँ। त्यसपछि अब सायद अब ट्रेलर पनि रिलिज हुन्छ, दर्शकवृन्दहरूले, दर्शक श्रोताहरूले पक्कै पनि एप्रिसिएट गर्नुहुन्छ होला हाम्रो यो अहिलेको कामलाई पनि। अब अलिकति नयाँ गरौँ भन्ने जहिले पनि भावना भइरहेको हुन्छ, त्यो हिसाबले केही कुराहरू नयाँ छ यसमा, केही कुराहरू हामीले नयाँ लाग्ने कुराहरू देखाउन खोजेका छौँ होइन। पक्कै पनि हाइप चाहिँ अब त्यो बेलाको सबैलाई हाइटभन्दा यो बढी नै हुन्छ जस्तो मलाई लाग्छ।
पानी परिरहेको छ, लोकेसन सिफ्ट गरौँ है हामी, अलि अलि यता जाउँ। व्यापारिक रिपोर्ट अनुसार सफल भएन, तपाईँलाई घाटै लाग्यो भन्ने बुझिन्छ, भनेपछि अहिले चाहिँ त्यसको पनि परिपूर्ति गरिसक्यो।
फिटकिरी बनाउँदाखेरि पनि त्यस्तो अब एकदमै भयङ्कर घाटा लाग्ने गरेर भएको चाहिँ होइन, होइन। अब हामीले जुन हिसाबले एउटा फिटकिरी बनाएको थियौँ त्यो अनुसार चाहिँ हामी सन्तुष्ट थियौँ, तर अब अडियन्सले मन नपराएपछि हामी सन्तुष्ट भएर हुँदैन, किनकि फिल्म बनाउने अडियन्सको लागि हो, होइन। अब कमर्सियल्ली साउन्ड भएन त्यो फिल्म, त्यति मात्रै हो। तर अब त्यसमा पनि असन्तुष्ट व्यक्त चाहिँ गर्न खोजेको होइन। र अब फिटकिरीको सावा अहिले उठ्ने भन्ने त अब त्यो चाहिँ पछि कुरा हो, किनकि हामीले जति पनि फिल्म बेचेका छौँ त्यो पनि फेरि सबै एमजीमा बेचेको हो। अब पैसा कति आउँछ भन्ने कुरा अब त्यो थाहा छैन, किन भन्दाखेरि जति राम्रो चल्यो त्यति नै धेरै पैसा आउँछ, त्यही हो, होइन।
दिपेन दाईको चाहिँ भर्खरै पशुपति प्रसाद रिलिज भयो भनौँ न, अहिले चाहिँ हलमा छैन तर भयङ्करै चल्यो, समीक्षा पनि त्यस्तै राम्रो आयो। यसको चाहिँ के छ, चपली हाइट 2 जुन पहिलाको जुन कन्टेन्ट थियो, चपली हाइट 2 र पशुपति प्रसादमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यसको नाम अनुसार त फरक छ होइन?
फरक फिल्म हो होइन। पशुपति प्रसादले चाहिँ एउटा गरिब वर्गको एउटा सङ्घर्षको कथा भनेको थियो भने अब यसले चाहिँ एउटा हाम्रै नेपालकै एउटा वर्ग छ जहाँ म पनि पुग्न सकेको छुइनँ होला, कतिपय कुराहरू मैले आयुष्मानबाट थाहा पाइरहेको हुन्छु, सोधिरहेको हुन्छु होइन। त्यो कुराहरू चाहिँ कस्तो भने त्यो वर्गको सोच, त्यो वर्गको कुराहरू होइन, त्यो नौलो लाग्न सक्छ, त्यो कुराहरूलाई निकालेको छु। त्यसले गर्दाखेरि अब पशुपति प्रसाद एउटा छुट्टै वर्गको कथा हो, यो छुट्टै वर्गको कथा हो, तर नेपालीको कथा हो, जेन्युन कथा हो, त्यति मात्रै हो होइन। त्यसले गर्दाखेरि त्यो कुनै पनि फिल्म चाहिँ कसैसँग कम्पेयर चाहिँ म गर्दिनँ, मेरो आफ्नै फिल्म पनि। त्यसले गर्दा किनभने स्टाइल फरक हुन्छ, त्यसको मेकिङ फरक हुन्छ होइन। त्यसले गर्दा अब दुइटै कुरामा चाहिँ म फिल्म बनाउने बेलामा चाहिँ जे बनाए पनि राम्रो होस् भन्ने मात्रै सोचिरहेको हुन्छु। त्यसले गर्दाखेरि अब यो दुइटा कुरालाई चाहिँ कम्पेयर चाहिँ नगरौँ।
दिपेन दाइले भन्नुभयो म आयुष्मानसँग सोध्छु भनेर भन्नुभयो होइन। फिल्मको कथा र तपाईँको रियल लाइफ, डेली लाइफ के म्याच हुन्छ?
मलाई थाहा थियो कि तपाईँले सोध्नुहुन्छ भनेर यस्तो खाले कुरा होइन, खासै हुँदैन। अब मैले एक्टिङ जोड्छु, म एक्टिङ गर्छु भनेर मैले छिरेको बेलामा पनि नि, मैले मेरो पहिला पनि मैले इन्टरभ्यू गर्ने बेलामा मलाई सोध्नु भएको छ क्या, तपाईँ मोडलिङमा हुनुहुन्थ्यो, अब एक्टिङ तपाईँलाई कुन चाहिँ मनपर्छ भनेर सोध्नु भएको थियो क्या। मैले चाहिँ के भन्यो भने मैले तपाईँलाई पनि त्यही नै भन्छु, मैले मोडलिङ गर्दाखेरि एउटा मोडलिङ प्रोजेक्टमा म्याक्सिमम् टाइम्स एउटा इमोसन राखेर खेल्नुपर्छ क्या, त्यो आफ्नैमा टफ छ होइन। त्यसपछि आएर मुभीमा हुँदाखेरि तपाईँको के सिन आउँछ, त्यो स्टोरीमा के डिमान्ड गरेको छ, जहिले पनि चेन्ज भएर हुन्छ क्या। त्यसलाई च्यालेन्ज मानेर अनि मलाई नै आफूलाई नै च्यालेन्ज गर्नुको लागि पनि मैले गरेको पनि हो। मलाई त्यो एन्टायर त्यो जर्नी जुन थियो हामीले बनाउने बेलामा मलाई त्यो जस्तो मैले अहिलेसम्म रमाइलो अहिलेसम्म गरेको छैन। मैले अर्जुन दाई, दिपेन्द्र दाईलाई म जहिले पनि भन्छु अर्को कहिले गर्ने भनेर क्या। सो मसँग मेरो लाइफमा यो कनेक्सन भनेर मैले भन्न सक्दिनँ होइन। अब मैले तपाईँलाई स्टोरी पनि भन्नु भएन होइन, मेरो स्टोरीसँग भएको भए त तपाईँले मैले स्टोरी नै भने जस्तो हुन्थ्यो। अरू भन्नुहोस् न अब अर्को के सोध्नु।
त्यही त दाइले भन्नुभयो आयुष्मानसँग सोध्नु, तर त्यस्तो रहेनछ होइन। तर लुक्स वाइज चाहिँ अलिकति मोडर्नै जस्तो लाग्यो तपाईँ होइन? I mean छेन्नु भएको छ, टाटु पनि रहेछ त्यहाँ, यता पनि देखिरहेको थिएँ।
त्यसमा चाहिँ म पनि कन्फ्युज थिएँ के सुरुमा आयुष्मानलाई लिने कुरा हुँदाखेरि उसको फ्यामिली ब्याकग्राउन्ड सबैलाई थाहा छ, अनि उसको लुक्स हेर्दाखेरि चाहिँ अब यो केटा चाहिँ अर्कै होला, अलि हुन्छ नि, अलि उसको एटिट्युड पनि होला अलि भिन्दै खालको भन्ने। तर मैले अघि पनि कुरा भएको थियो अफ the camera पनि, अनि तर ऊ चाहिँ एकदमै सोचेको भन्दा बिल्कुलै फरक के, हामी जस्तै एकदमै नर्मल एकदम हुन्छ नि। अब उसको अलिकति त्यो मान्छेहरूले भन्दा सुनिन्छ बाहिर, इङ्ग्लिस के नेपाली बोल्न आउँदैन होइन, नेपाली बोले पनि राम्रो बोल्दैन भन्ने होइन। अब त्यो त उसको स्कुलिङले गर्दाखेरि अब त्यो अलिअलि प्रब्लम हो, तर उसले बोल्छ हामीसँग अब।
फुल इन्टरभ्यू नै पुरै नेपालीमा भइरहेछ अहिले।
त्यही त नेपाल होइन, त्यो चाहिँ सब गलत गलत कुराहरू हुन्छ नि।
कुराहरू हामीले जस्तै पहिला साइन गर्दाखेरि पनि होइन, अब हामीले अब नयाँ मान्छे ल्याएको छौँ होइन। अब इभन हाम्रो हिरोइन पारमिता राणा, उसलाई लिँदाखेरि पनि अब यिनीहरूले हामीलाई एकदमै दुःख दिन्छ, भाइहरू नयाँ हो, अब गाह्रो हुन्छ होला होइन। अब एकदम भनौँ न एक हिसाबको एउटा स्टाटसमा बसिसकेका केटाकेटीहरू होइन, यिनीहरूलाई काम गर्न गाह्रो हुन्छ कि भन्ने जस्तो सोचाइ यस्तो के। तर अब डे वानदेखि जुन लास्टसम्म जुन अहिले हामी सकायौँ त्यहाँसम्म पनि 100% होइन, मैले सोचेको भन्दा 100% भन्दा पनि बढी गलत निस्क्यो क्या मैले मेरो जुन सोचाइ कि। किनभने हामीलाई यति कोअपरेट होइन, हामीले अब राति 3 बजे जाडोमा स्विमिङ पुलमा डुबाएर खिचिरहेको छौँ, आइ आथो केही भनेको छैन होइन। अब जतिखेर भने त्यतिखेर अन टाइम आइरहेको हुन्छ। देखि हाम्रो कहीँ कतै बरु हाम्रो कमी कमजोरी भयो होला, हामीले गर्दाखेरि ढिलो भयो होला, तर हिरो हिरोइनबाट हाम्रो मुभीको नायक नायिकाबाट त्यस्तो केही छैन। जहाँसम्म लाग्छ अब नेपाली कुरा गर्दाखेरि अब नेपाली त उसले जति शुद्ध हामीले पनि बोल्दैन जस्तो लाग्छ, राम्रोसँग बोल्दैछ होइन, होइन बोलिरहेको छ के त सबै कुरा। अब हामीलाई जे छ किन ग्रामर त उसले पनि पढिहाल्छ नि, आखिर स्कुलिङ जहाँ भए पनि तिमीले नेपाली त पढिहाल्छ होइन, नेपाली त पढिहाल्छ नि।
दिपेन दाइ के भन्नु
होइन, बजारको हल्ला मैले पनि सुने क्या, नेपाली बोल्दैन अनि डायलग डेलिभरी राम्रो हुँदैन भन्ने किसिमको हल्लाहरू मैले पनि आफूले सुने हो। तर
हल्ला होइन, समाचारै आएको थियो कि तपाईँले नेपाली बोल्न नजानेर एउटा फिल्मबाट चाहिँ के भन्छ हात झिक्नु पर्यो भन्ने खालको होइन
होइन, अब त्यो कुरा त अब मलाई थाहा भएन, तर उसले
त्यो थाहा छैन।
हो?
मलाई थाहा छैन त्यो क्या।
अहिले त नेपालीमै बोलिरहेको,
पहिला त आइरहेको थियो फेरि आयुष्मान देशराज चाहिँ अब त्यो फिल्ममा हुने भन्ने, पछि फेरि एकाएक आयो कि पहिला त मलाई भनेअनुसार चाहिँ तपाईँको बोर्ड इक्जाम भन्ने थियो होइन,
म ठ्याक्कै भन्छु ल, हजुरलाई पनि ठ्याक्कै भन्छु, मेरो भाइको पनि त्यही भएको, मेरो पनि त्यही भएको। मैले पनि पढाइलाई अगाडि राखेँ। के गरी एक दिन मलाई कसैले सोधेर तपाईँले कतिसम्म गर्नुभएको छ भन्दा मैले लाज लाएर मुख छुपाउनु नपरोस् भनेर पढाइ सिधाएँ होइन। मेरो त्यो मलाई आउँदैन भनेर मैले त्यो एटिट्युड त्यो जुन त्यो ऊ राखेर पनि बसेर मैले नाइ भनेको होइन क्या। दाइ मैले सक्दिनँ, मेरो यति बेला मेरो इक्जाम छ होइन। सबै एकजना बच्चाले त एउटा इक्जाम सिधायो भने आफ्नो लागि राम्रो हो नि त, पछि गएर मलाई राम्रो हुने हो नि होइन। त्यो आफूलाई नै हानि हुने कुरा नि मैले किन गर्नु होइन। त्यही कारणले मैले त्यो सरी, I'm so sorry, मैले गर्न सक्दिनँ, त्यही भएर अनि म पछि गरौँ न तपाईँसँग भनेर गरेको हो क्या।
जस्तो दुवैजनाले भन्नुभयो देखाइ एउटा छ तर भोगाइ अर्कै भयो भनेर होइन, यो फरक कहाँ छ, के हो खासमा?
होइन उसको लुक्स गेटअपबाट त्यस्तो लाग्यो हो, खासै त्यस्तो अब एकदम अब भयङ्कर झुरै छ भन्ने खोजे होइन कि त्यस्तो त्यस्तो लागेर भने होइन।
होइन के छ तपाईँलाई के आफैमा चाहिँ के भन्नुहुन्छ?
फेरि
जस्तो तपाईँलाई हेर्दाखेरि एउटा नजरले हेर्छ मान्छेले, जब तपाईँ घुलमिल हुँदै जानुहुन्छ, जस्तो सुटिङ युनिटको मान्छेहरूको जुन उहाँहरूको भनाइ छ त्यो फरक चाहिँ कहाँबाट, तपाईँ आफै चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मैले बच्चैदेखि एउटा चिज चाहिँ सिकेर आएको छु। मेरो ममले मेरो ड्याडले मलाई सिकाउनु भएको एउटा कुरा चाहिँ कस्तो भने दुईवटा चिज हुन्छ कि एउटा मान्छेले याद गर्नुपर्ने, एउटा पर्सनालिटी हो, एउटा पर्सोना हो। पर्सोना भनेको तपाईँको प्रोफेसनल काम गर्ने बेलामा कस्तो हुनुपर्छ, मुख मात्र होइन, बानी बेहोरा होइन। पर्सनालिटी भनेको कस्तो भनेको आफूसँग मिल्नेको। अहिले त म प्रोफेसनली काम गर्दाखेरि पनि उहाँसँग मिलेपछि मैले मेरो काममा पर्सोना देखाएँ होइन। काम सिद्धेपछि हेर्नु है, भइरहेको बेलामा पनि नै, सिद्धेपछि कहिलेकाहीँ बिचमा चाहिँ अब निक्लिन्छ होइन, पर्सनालिटी पनि निकालेँ क्या। पर्सनालिटी चाहिँ मेरो कस्तो हो भनेर मैले आफूलाई मलाई थाहा छ नि। मैले म जोसँग सङ्गत गरेको छ त्यसलाई पो देखाउनुपर्छ, मैले दुनियाँलाई देखाएर बस्नुपर्ने त मेरो जरुरी छैन होला नि।
भनेपछि अपिरियन्सबाट कसैलाई पनि जज गर्न मिल्दैन भन्ने कुरा
गर्नु मिल्दैन त, कहिले पनि गर्नु मिल्दैन। मान्छेले आफ्नो जिन्दगीमा के देखेको छ भनेर तपाईँले आँखामा हेरेर मैले अलिकति भन्न सक्छु होला, तर आफूले पनि त्यही चिज महसुस गरेको छ भने पो त मैले थाहा हुन्छ होइन। तर अपियरेन्समा गएर पनि कहिले पनि मान्छेको त्यो पर्सनालिटी, त्यो पर्सोना कहिले पनि त्यो जजिङ त्यो मान्छेले गर्छ नि जुन, त्यो चाहिँ कहिले नगर्नु भनेर पनि म भन्छु कि।
तिमीले थाहा पायो कति नेपाली बोल्छ भनेर।
त्यो फेक रहेछ सबै।
फेक भन्दिनँ क्या दाइ, म मेरो थियो
उसले फेरि त्यो बनाइ बनाइ बोलेको होइन, फेरि हामीसँग कहिले पनि उसले इङ्ग्लिस पनि बोलेन होइन। हामीलाई अब एकदम पुरा त
होइन, फेरि इङ्ग्लिस बोल्नै नहुने भन्ने पनि त होइन होला नि त होइन?
होइन नि दाइ,
होइन, कस्तो मेरो मदर टङ नेपाली हो त म नेपाली बोल्छु त होइन। मलाई इङ्ग्लिस बोल्न मलाई बोल्छु, मन नलाग्यो भने पनि बोल्दिनँ, राइट? मैले इङ्ग्लिस बोल्नै पर्छ भने छैन। इनकेस म अमेरिका गएँ भने होइन, मैले नेपाली बोलेर उसले बुझ्यो भने बुझ्यो, बुझेन बुझेन नि होइन।
यस्तो होला नेपाली बुझ्नेसँग चाहिँ इङ्ग्लिस नबोलौँ भन्ने होला होइन,
होइन कस्तो हो भने दाइ, कहिलेकाहीँ अब मेरो पनि नेपाली त्यति राम्रो त्यस्तो भयङ्कर त भन्दिनँ होइन। कहिलेकाहीँ मलाई त्यो नेपालीमा के भन्छ भन्दा मैले इङ्ग्लिस चलाउँछु। मलाई जजिङ भनेको मलाई राम्ररी नेपालीमा के आउँछ भनेर मलाई आएन, त्यही भएर मैले जजिङ भने होइन। कम्फर्टेबल सुन्नु पऱ्यो होइन, मैले इङ्ग्लिस बोलोस् या नेपाली बोलोस्, नेपाली प्रष्ट सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो
अरूभन्दा पनि मैले तपाईँसँग मैले जे बोलेको छु तपाईँले बुझि त राख्नु भएको छ नि। मैले छिटो बोलाएँ होला, बिस्तारै पनि बोल्न सक्छु, तर बुझिरहेको छ भने म किन त्यो अरूले किन मलाई त्यो जज गरेको भने भन्न खोज्छु क्या।
त्यो प्यामसँग कुरा गर्दाखेरि पनि प्याम पनि त्यस्तै होला। प्याम त झन् अझ अझ राम्रो नेपाली बोल्ने क्या, झन् एकदम राम्रो क्या, अझ एकदम प्रष्ट राम्रो, एकदम मिठो झन् नेपाली क्या झन्
उसलाई त त्यो व्याकरण नै थाहा छ क्या, एकदमै हुन्छ नि
त्यस्तो के।
होइन। ठिकै छ, यो भाषाको कुरा अहिले यहीँ छोड्यौँ।
टिपिकल।
तपाईँ शुद्ध नेपाली बोल्नुहुन्छ र अङ्ग्रेजी झन् त्यही भन्दा राम्रो बोल्नुहुन्छ होइन, अङ्ग्रेजीमा कुरा नगरौँ अहिले।
तपाईँलाई टूको कुरा गरौँ।
जस्तो उसको भाषाको कुरा भयो, पर्सनालिटीको कुरा भयो होइन, अब उसको एक्टिङको चाहिँ के छ दाइ, के पाउनु भयो? उसको फर्स्ट मुभी हो दिपेन दाइ।
होइन, एक्टिङ चाहिँ अब एज अ डिरेक्टर मैले भन्दा चाहिँ इन्डस्ट्रीले एउटा चाहिँ ह्यान्डसम एक्टर पाएछ क्या, हिरो होइन क्या, एक्टर पाएछ।
होइन। अब त्यो त फिल्म आएपछि सबैले हेर्ने कुरा हो। मैले अहिले भन्ने कुरा चाहिँ अब उसले एक्टर पाएको छ एउटा, अब एक्टरको साथसाथ अब उसको लुक्स छ, त्यसले गर्दाखेरि इन्डस्ट्रीको लागि नै यो चाहिँ एउटा राम्रो कुरा हो कि एउटा एक्टर लुक्ससहितको एक्टर पाएको छ।
हामीले जुन चाहिँ एचइआरओको फुल फर्म भन्छौँ नि, थाहा छ, त्यो सबै कुरा एचइआरओको फुल फर्म एउटा हिरोमा हुनुपर्ने जुन हामीले भन्थ्यौँ नि पहिला पहिला एचइआरओको चाहिँ फुल फर्ममा के निस्किन्छ नि, त्यो अनुसारको चाहिँ हामीले आयुष्मानबाट पाएको छौँ। त्योभन्दा बाँकी कुरा त फिल्मले बोल्नुपर्छ होइन। हामीले अब एकदम भयङ्कर छ एकदम भन्नुभन्दा पनि हामीले राम्रो एउटा कलाकार पाएको छौँ होइन। त्यो चाहे चपली हाइटबाट स्टार्ट गरेर होस्, चाहे जहाँबाट स्टार्ट गरे पनि उसको सुरुवात भएको छ होइन। मलाई लाग्छ सबैले एप्रिसिएट गर्छ होला। भोलि फिल्मको कुरा अब फिल्म कति चल्छ भन्न सकिन्न, तर उसको कामलाई चाहिँ होइन सबैले एप्रिसिएट गर्छ, राम्रो मान्छ होला जस्तो लाग्छ।
दिपेन दाई, अघि नै हामीले अफ the camera कुरा गर्दाखेरि चाहिँ एउटा अहिलेको स्टारलाई टक्कर दिने एउटा नयाँ नायक आएको छ भन्नुभएको थियो होइन, यो के अझै यसलाई इलाबोरेट गर्नु न।
स्टार त कसलाई भन्ने अहिले चाहिँ
स्टारलाई टक्कर दिने त्यस्तो होइन कि कस्तो नि अहिले
आएको छैन नयाँ, तर एउटा नयाँ आएको छ भन्नुभएको थियो।
झगडा पार्नु नपऱ्यो।
होइन, म क्लियर कुरा गर्छु।
झगडा पार्न खोजेको होइन मैले, फ्याक्ट कुरा गर्न लागेँ।
मैले भनेको के भने नेपालमा स्टार छ, अनमोल केसी स्टार हो, अहिलेको दिनमा स्टार हो, उसको स्टार पावर देखिन्छ हलमा। त्यो भएको कुरालाई बक्स अफिसमा देखेको कुरालाई सबैले स्वीकार्नुपर्छ त्यो, किनभने त्यो होइन त्यो यसले फिल्म चलाएको छैन भन्ने कुरै होइन, किनभने बक्स अफिस हेर्दा भइहाल्छ होइन। र अब स्टारहरू चाहियो नि त नेपालमा, चाहिएन। एकजनाले त भोलि अनमोलले काहीँ बिरामी होला अथवा विदेश जाला, पढ्न जाला, अर्को एकजना नि त चाहियो होइन। त्यसमा चाहिँ अर्को एकजना नि थपिँदैछ है आयुष्मान देशराज भनेको मैले।
यति धेरै प्रशंसा सुन्नुभयो अघि न, एकदमै कृतज्ञ भयो जस्तो लागिरहेको थियो, कृतज्ञ I mean ह्याप्पी भयो जस्तो लाग्यो।
मलाई लाज लाग्यो बुझ्छ कि।
के भन्नुहुन्छ यो प्रशंसा सुन्दा कस्तो लाग्यो अथवा अहिले के खेलिरहेछ?
अब मैले चाहिँ खास कस्तो भन्दाखेरि होइन
अलि ह्याप्पी भएर भनौँ न, मजा भएर।
होइन सोच्नुपर्छ क्या, किनकि त्यो ह्याप्पीको कुरा छ नि, मैले देखाउनै सकेको छैन क्या अहिलेसम्म। उहाँहरूले त्यत्रो भन्दाखेरि नि त्यो फुटेर निस्केकै छैन क्या। यो मेरो फर्स्ट काम हो होइन। यो फर्स्ट काम गर्दाखेरि मैले यस्तो राम्रो क्रु पाएँ, मैले अहिलेसम्म त्यो इमेजिन नै गरेको थिएन क्या यस्तो पाउँछ भनेर होइन। नेक्स्ट टाइम पनि आउँछ, अरूहरू पनि हुनुहुन्छ, त्यत्रो हुनुहुन्छ राम्रो राम्रो होइन, उहाँहरूसँग पनि मलाई काम गर्ने एकदम इच्छा छ। तर यो सबै प्रशंसा सुन्ने बेलामा चाहिँ अब मैले कति दिन्छु भनेर मैले अस्ति नै हाम्रो यहीँ गरेको थियो, त्यो पोस्टरहरू अगाडि राख्दाखेरि 110% दिन्छु भनेर मैले भनेको थिएँ। मैले 110%नै दिएको छु है। मैले आफूलाई चिट गरिनँ होइन, त्यो अरूलाई चिट गर्नेको कुरै होइन क्या, मैले आफूलाई चिट गरिनँ अनि आफूले आफूलाई नै कम्पिटिसन राखेँ कि। उहाँले मलाई, मैले जहिले पनि एभ्री सर्ट पछि चाहिँ होइन, दिपेन्द्र दाई मिल्यो कि मिलेन, मिल्यो कि मिलेन, हजुरलाई कस्तो लाग्छ, त्यो चाहिँ जहिले पनि सोध्ने मैले एउटा बानी बनाएँ। किनकि आफूलाई राम्रो लाग्ला तर अरू कसैको अब भ्युवरको अनुसारले पनि हेर्नु पऱ्यो, डाइरेक्टरको अनुसारले पनि हेर्नु पऱ्यो, त्यो अनुसारले चाहिँ मलाई एकदम खुसी छ है। भाइ तपाईँलाई बोर्ड आयो जस्तो लाग्यो त्यही भएर।
होइन होइन ठिक छ, तपाईँले भन्नुभएको थियो अघि नै अझै मजाको प्रश्न होस् है भनेर होइन।
हजुर
लगभग हामी मजाको टिभीको अन्त्य अन्त्यतिर छौँ, किनभने लामो लियो भने फेरि सबैलाई हेर्ने फुर्सद पनि नहोला, त्यो भएर हामी अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा तपाईँलाई अहिले सोचे जस्तो मजा पाउनु भयो कि भएन, अथवा केही यो चाहिँ नगरिदिएको भए पनि हुन्थ्यो भन्ने केही थियो?
के को बारे चाहिँ नगरेको हुन्थ्यो भनेर?
यो जुन यो हामी पिरियड भयो गफ गरेको पिरियडमा त्यस्तो कुनै तपाईँलाई यो नसोधिएको भए हुन्थ्यो अथवा अझै मजा आएन अथवा धेरै मजा आयो, के भन्नुहुन्छ?
हजुर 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 हजुर, फर्स्ट टाइम हो तपाईँलाई भेटेको होइन, उहाँलाई पनि भेटेको, मजा त मजा आयो नि, नामै मजाको टिभी छ होइन, मजा आइहाल्छ। अब नेक्स्ट टाइम पनि अब नेक्स्ट मुभी गर्ने बेलामा के अरू प्रोजेक्ट गर्ने बेलामा तपाईँसँग भेटौँला
होइन, हामी यही प्रोजेक्टमा अझै भेट्नेछौँ।
फेरि, भइहाल्छ नि। No thank you so much.
Thank you so much, thank you so much.
मलाई चाहिँ सोध्दैन केमा मजा आएन
के छ त, के भन्न मन लागेको केही छ अन्त्यमा?
भन्न मन लागेको चाहिँ अन्त्यमा के छ भने तिमीले अघि कसको कम्पिटिटर को भन्ने कुरा त्यस्तो कम्पिटिटरको कुरा होइन कि मेरो चाहिँ एकदम पर्सनल्ली पनि के हो भने म एज अ म जस्तो मेरो सोच छ, मेरो जस्तो आफू पर्सनल्ली जस्तो छु, मेरो सोच चाहिँ के भने जस्तो भने सबै किसिमको मान्छेहरू आउनु पऱ्यो, काहीँ कन्टेन्ट पनि आउनु पऱ्यो, हिरो चल्ने पनि आउनु पऱ्यो, हिरो विथ एक्टिङ पनि आउनु पऱ्यो। त्यो भयो भने फिल्मको साइज बढ्छ, भ्युवर बढ्छ। किनभने आयुष्मानको छुट्टै फ्यान फलोइङ होला, अनमोलको छुट्टै होला, दयाहाङको छुट्टै होला, सौगातको छुट्टै होला भनेर त्यसले सबै गर्दाखेरि समग्रमा हुने के भन्दाखेरि नेपाली चलचित्रको साइज बढ्ने हो, भ्युवर बढ्ने हो, फिल्म हेर्ने कल्चर बढ्ने हो होइन। त्यसले गर्दाखेरि त्यसको फाइदा भनेको त इन्डस्ट्रीलाई हो।
होइन? भविष्यमा त एकदम सबैले फिल्म हेर्ने भयो भने त त्यो नेपाली फिल्ममा त बाढी लाग्न थालिहाल्छ। हो, त्यसले गर्दाखेरि अहिलेको नेपाली फिल्मको अहिलेको जुन स्टेज छ यसमा चाहिँ उसले उसको कम्पिटिटर अथवा उसले उसको क्रिटिसाइज गर्ने भन्दा पनि सबैजना मिलेर चाहिँ भ्युवर्स बढाउनेमा मात्रै लागौँ भन्न चाहन्छु कि डाइरेक्टरले पनि, प्रड्युसरले पनि, हिरोले पनि, एक्टरले पनि, जसले पनि जसरी हुन्छ भ्युवर्स बढाउनु, सबैलाई एकै ठाउँमा ल्याउँ, नेपाली फिल्म हेर्ने बानी लगाउँ, त्यसपछि त जसले जे जे बनायो नि भइहाल्छ नि।
जति राम्रो फिल्म बनाउनुहुन्छ त्योभन्दा राम्रो चाहिँ बोल्नुहुन्छ, तर तपाईँ कम बोल्नुहुन्छ।
होइन। धन्यवाद।
दाइ, अन्त्यमा मजाको कुराकानीमा हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ? चपली हाइट कहिलेदेखि आउँछ र चपली हाइट 2?
त्यो नबिर्सन। सुन न, सबभन्दा त तिमीसँग यो कुरा गर्दा एकदम मजा लाग्यो, तिम्रो मजाको टिभीमा कुरा गर्दाखेरि, किन अरू इन्टरभ्यू हेर्छु म रमाइलो लागिरहेको हुन्छ कि। अब हाम्रो भदौ 2 गते बुझ्यो, भदौ 2 गते रिलिज छ, अल नेपाल अल ओभरसिज सबै ठाउँमा होइन रिलिज छ। सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई यहाँहरूलाई निराश बनाउँदैन हामी पक्कै पनि, किन केही न केही कुराहरू हामीले नयाँ दिन खोजिरहेको छौँ र धेरै कुराहरूमा यसपालि पहिलाको चपली हाइट भन्दा पनि धेरै कुराहरू बेटर छ यसमा। के अरे अरू कुरा कस्तो भने आजको डेटमा नेपाली चलचित्र उद्योग धेरै राम्रो भइसकेको छ, किन राम्रो मुभी बनायो भने पक्कै पनि चल्छ होइन। बितेको सायद यो वर्ष यो 2073 72को अन्तिम अन्तिमदेखि र 73 सालमा लगभग नेपाली सिनेमा घरहरू पनि नेपाली फिल्मले नै थेगेको छ मेरो हिसाबमा, किनकि धेरै राम्रो राम्रो फिल्महरू आएको छ। र आजको डेटमा हामीले नेपाली चलचित्रको नायकलाई पनि राम्रै ह्यान्डसम मनी दिन सकिरहेको छौँ, राम्रै पैसा दिन सकेका छौँ, डाइरेक्टरलाई पनि राम्रै पैसा दिन सकेका छौँ, हाम्रो नायिकालाई पनि राम्रै पैसा दिन सकेका छौँ। त्यो हिसाबले गर्दाखेरि राम्रो हुँदै आएको छ। अहिले दिपेन्द्रले भने जस्तै सबैजना मिलेर यसलाई अगाडि बढाउनुपर्छ, किनकि आजसम्म पनि हामीले यो चलचित्र जगत, हाम्रो जुन चलचित्र क्षेत्रलाई उद्योग भनेर कसैले भनेको भनेर सम्बोधन गरेको छैन। त्यो हिसाबले एउटा उद्योग हो यो होइन। कमसेकम एउटा मुभीले कमसेकम 4-5 करोडको काम के अरे बिजनेस गर्छ भन्ने एउटा भयो भने उद्योगको रूपमा स्थापना हुन्छ। त्यो हिसाबले गर्दा हामी यसमा लागेका छौँ। अरू अन्य व्यवसाय भए पनि फिल्म क्षेत्रमा पनि लागेको छ, किनकि यसमा पनि पैसा छ, किन मैले पैसा पनि देखेको छु, यसमा पैसा गुमाएको पनि छु होइन। तर पैसा देखेको कारणले गर्दाखेरि पक्कै पनि यसमा पैसा छ भन्ने हामी आएको छौँ। र चपली हाइट 2ले आदरणीय दर्शकवृन्दहरूलाई पहिलाको भन्दा पनि धेरै राम्रो भनौँ न मनोरञ्जन दिन्छ। मनोरञ्जन नै हो, मजा लाग्यो तिमीसँग। अब अर्कोचोटि पनि भेटौँला होइन, अहिले धेरै लामो भयो जस्तो छ।
Thank you so much,
Thank you.
thank you so much दाइ।
Thank you so much sir.